यसपालि चाहिँ ग्यास भरिदिनु है दसैँमा। म त सक्दिनँ नि यो चुल्हामा खाना पकाउनु, त्यसै त कम्ता मान्छे आउँदैन।
ल हौ हना, मैले भन्दैछु त हौ माथि दोकानमा भोलि ल्याइदिन्छु भन्दैछु।
अँ, केही नपार्नु है तपाईँ।
अलिक चिया बनाउनु न।
भात खाने टाइममा तपाईँलाई चाहिँ के को चिया फेरि?
नुनको चिया बनाउनु न।
पार्छ है। चिसो चिसो त खानुहुन्छ होला नि।
अँ, फिक्का बनाउनु।
चिया खाने, भात खाने टाइमतिर चिया।
अलिक कम्ती हाल न हौ नुन चाहिँ।
हेर पेम्बाको बाउ, दसैँ टिका पनि नजिकै आइसक्यो। योपालि त के लगेर जानु कुन्नि दसैँमा पनि। यसपालि त बोनस पनि छैन, भनेको जस्तै पैसा पनि छैन।
अब नभएको पैसा चाहिँ कहाँबाट ल्याउनु भन त? हेर, दसैँमा नि आमा र बाउको हातबाट टिका लगाउनु मात्र त हो। अब त्यस्तो महँगो महँगो सामानहरू लगेर जानु पर्ने त छैन नि। अब हेर है, तिम्रो र मेरो अवस्था नि के कस्तो छ त्यो त आमा र बाउलाई थाहा छ त अन्त। अब कम्ती लगेर जाँदा कम्ती आशीर्वाद त पाउने होइन नि।
त्यस्तो भनेर कहाँ हुन्छ, दिदी भेना पनि त बजारबाट आउँछ। आमा मामा उनीहरूकोमा भने गाडीहरू आफ्नै छ, भेना भने पुलिसको मान्छे के के लिएर आउँछ होला। हामी चाहिँ जहिले पनि जस्तोको त्यस्तै। त्यसै त कमानको बिहा गऱ्यो भनेर कम्ती खिसी गर्दैन।
ए बाबा, भन कस्तो कुरा गरेको हौ तिमीले? हामी जस्तो छौँ त्यस्तै पो बाँच्न सिक्नुपर्छ त हौ। अब घाँटी हेरेर हाड नहेर्नुपर्छ, बुझ्यौ यो कुरा? अब मैले पैसा चाहिँ कहाँबाट निकाल्नु भन त? अब जे छ जस्तो छ त्यसमै यसो पुऱ्याउने कोसिस गर न तिमीले।
तपाईँको यस्तै बानीले गर्दा त कहिले उँभो नलागेको त। बिहा गरेको यत्रो वर्षसम्म पनि कहिले सुख दिनु सकेन है मलाई चाहिँ।
भयो अब, धेरै बोल्यौ तिमी। के साह्रो कच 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 मात्रै गरिरहेको? अब नभएपछि चाहिँ कहाँबाट निकाल्नु मैले? भन, तिमीले चाहिँ मलाई चाहिँ के सोचेको छौ भन त?
कहाँ गएको फेरि भात खाने बेलामा बाहिरतिर निस्किरहन्छ।
ओ, खाना पस्का न, खाइदिउँ।
यो बाउ चाहिँ के साह्रो ढिलो उठेको, कम्ती हतार हुँदैन। आज झन् दसैँ, अहिले केही काम भ्याउँदैन। अप्पै, यो बिरेन पो रहेछ। एका बिहानै कहाँबाट आएको तँ चाहिँ?
होइन हौ, एकछिन तल्लो गाउँबाट आएको।
खै, तँ त रातभरि नसुतेको जस्तै छ त अनुहार हेर्दा त।
हेर्नुहोस् न, बुहारीले सबै पैसा दिएर सौदामा पठाएको थिएँ कि तल्लो गाउँमा तास खेल्दो रहेछ हो, सबै पैसा तासमा हारे। खै डरले त घर पनि गएको छुइनँ।
अपुइ, के भएको? बुहारीले त्यस्तो दुःख गरेर कमाएको पैसा सबै हारिदिस्? हे भगवान्, लाज लाग्दैन तँलाई?
उसको मात्रै कमाइ हो र, मेरो पनि त हो।
हेर न हेर, अझै यसकै ठुलो धम्की।
फुपू, हेर्नुहोस् न हौ, बरु छ भने 5000 जस्तो दिनुहोस् न, दसैँ त मनाउनु पर्यो।
हेर नानी, तँलाई त थाहै छ, मेरो पनि थुप्रै टिका लाउनु आउँछ, म त दिनु सक्दिनँ होला है।
हुन्छ फुपू, बरु एक मग पानी दिनुहोस् न।
ला, यसले त खत्तम पारेछ नि हौ। अब बिचरा बुहारीले कसरी दसैँ टार्छ होला है? किन यस्तो भएको होला है यिनीहरू? लु।
किन फत्काउँदिन्छ बिहान बिहान?
तपाईँ चाहिँ भर्खर उठेर आएको?
हन कति बज्यो र?
हेर्नु न बाबा चाहिँ, बिरेनले त खत्तम पारेछ नि, बुहारीको पैसा त सबै जुवामा हालिदिएछ।
ल्या, खत्तम बनाएछ नि त्यसले त अन्त।
हो त बाबा, हाम्रोहरूले मनोरञ्जन त ठिकै छ नि, तर चाडबाडलाई जुवा तास खेलेर जाँड रक्सी खाएर लडाइँ गर्ने मौका त सम्झिन्छन् नि। म त पठाउँदिनँ दुई बहिनीहरूलाई, बिचरा बुहारीले कसरी पुऱ्याओस्। बरु जानुहोस् तपाईँ, पूजाको तयारी गर्नुहोस्, म चिया बनाइदिन्छु।
कहाँ हो, पठाउनु पर्छ नि।
लु लु किन भाइ, सादा छैन। आम्मामा, यो हो नि हो काठ त सादा है साथी हो। चार कटे 3 दुकी 3 छक्का 7 8 9।
छ्या, एक्का थिए यार। आमामामामा, के हो तिमीहरू त रोक्नु पनि सक्दैनौ। यता आऊ। हो नि त मेरो। ल यता आऊ तिमी। तास पनि के हो आज त खै।
मदनलाई अब चार कटेका है।
जोजो, तपाईँहरूको घरमा टिका लाउने मान्छे आएको छ अरे, भाउजूले छिटो जानुहोस् अरे।
आउँदैछ अरे भन्ने यार, त्यत्तेरिका हो। जा आउँदैछ अरे भन्, जा।
हारेको बेलामा एकै बोलाउँछ त है।
मान्छे पैसा हारेर एक बोरा हारिसक्यो, के बिक्नमा आएको इष्टमित्रहरू पनि बेलामा।
आए साथीहरू फेरि तिम्रो।
अब
गुरुजी ह्याप्पी दशहरा। गुरुजी अघिदेखि खोज्दैको क्या,
अहिले दिन खोज्यो कहाँ हो त अन्त?
के हो तिमीहरू त? छ्या, त्यत्तेरिका हो।
सेडिङ गर्नु थियो ल, 10 रुपियाँ हो, 10 रुपियाँ।
हारिरहेको छ हौ,
तास दामी, तास दामी
पैसा हारिरहेछु यार।
दामी आइरहेछ।
आइदिएको तास आइदिएको ल 10 रुपियाँ हो गुरुजी।
तेरिका हो। मातेर कहाँबाट आएको पैसा हारेको बेलामा?
माथि कहाँ माथि छु गुरुजी, 10 रुपियाँ हो, 10 रुपियाँ, 10 रुपियाँ।
आमामामामा, हिँड मक्खुहरू, जा साला, जा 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 साला, जा जा हट जा।
ए बुबु ठुलो भएछ, ऊ पनि ठुलो भइदिएछ गुरुजी, ठुलो भएछ क्या, ठुलो एकदम ठुलो भएछ गुरुजी तिमी चाहिँ।
पैसा हारेको बेलामा सालाहरू मातेर
ल
दसैँ छैन क्या योपालि।
मेरो छैन, त्यो बारेको छ कि सिस्नुले बारे कि तारले बारे केही थाहा छैन मलाई। तेरो छ दसैँ? तेरो
मेरो त छ नि हौ, तल बडाकोमा जानै छ।
म त लड्छ लड्छ यहाँबाट।
फेरि घरमा भाउजूले पर्खिरहेको होला, ढिलो भइसक्यो, छिटो जानु।
ए गीत गानु लै बरी लै लै बरी लै खसीको मासु सब तँलाई चाहिँ होइन, तेरो औकात छ खसीको मासु खाने?
भरिलै भरिलै खसीको मासु सबैलाई।
कसरी केजी तँलाई थाहा छ खसीको मासु थाहा छ? अगाडि अगाडि च्याउ जस्तो टोपी लाएर नगीत गाएर है त। ल मेरो सुटु सुपारी दाना।
आहा, नरेन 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 हो।
यो त को हो? नरेन होइन?
अब चुर्काएले पचेन।
बियर बियर गर्नु दसैँ बचेन यसलाई, दसैँ बचेन यसलाई।
ए मेरो ज्याकेट खोइ।
औ बाबा, यत्रो बेर भइसक्यो, खै छोरीहरू त आइपुगेन त। आज टिकाकै दिन आउँछु भनेको होइन?
अब आउँदै होला नि, जेठी बजारबाट आउनु पर्यो। रह्यो कुरा कान्छीको, अब त्यसको पनि त घरमा पुरा पाहुनाहरू होला, बिचरा ज्वाइँ जेठा पर्यो, आउँछ नि, सबै कुरा सम्हाल्नु पर्यो ज्वाइँले, आउँदै होला।
त्यो कान्छीलाई झन् मैले काम सघाउने गरी बोलाएको बिहानै झन् आएको आएको भयो।
अब त्यसको पनि त घर हेर्नु पर्यो, पहिला आफ्नो बुढापट्टिको शाखा सन्तान हेर्नु परेन। तिमी चाहिँ त्यो बिहे भएर गएको छोरी चेलीलाई एकरो घरमा काम गर्नु नबोलाऊ है, अप्ठ्यारो हुन्छ त्यसलाई।
अन्त त्यसलाई कसले गाउँमै बिहा हो भनेको थियो? टाढो बिहा भएको भए त म यसरी घरिघरि बोलाउने नै थिइनँ नि। अब्बे ऊ आएको जस्तो लाग्यो त। ए आएछ त तिमीहरू। ए आइपुग्यो?
हजुर।
गाडी कता राख्यो? बाटोमा भाग्के मान्छे, के मान्छे।
हजुर, पर राख्यो।
हो।
जाउँ न।
ए लु जाउँ जाउँ भित्रै। ए यिनीहरू पनि आइपुगेछ त अन्त।
नमस्ते आमा।
नमस्ते। भाग्के मान्छे, भाग्के मान्छे। ल जाउँ भित्रै।
ल केटा।
होइन, यो मान्छेको भेना त हिरो जस्तो पो छ त हो।
ए ज्वाइँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
हजुर, म अहिले आसाम छु।
ए
तँलाई त मैले बिहानै काम सघाउने गरी आइज भनेको होइन?
ए ल ल, मेरो त घरमा पाहुनाहरू हुँदैन क्या हौ।
आमा यो सामान राख्नु न। ए खै यत्रो त पाउँथेन नि हौ सामानहरू त।
आमा चाहिँ लो टिकाको लागि तयारी गर्नुपर्छ हौ, नानीलाई पनि ढिलो हुन्छ फेरि।
बाबा एकछिन यता आउनुहोस् त।
ए किन?
बाबा सामान त पुरा ल्याएछ त, कति दिनु?
चन्द्रमा सधैँ दाहिने होस्, आँटेको ताकेको पुगोस्, मनमा खुसी छाओस्, अझै अगाडि बढ्नु, संसार जितेर जानु, सुख समृद्धि बढोस्, परिवारमा सुख छाओस्। मैले अस्ति सुने नि छोरी ज्वाइँ झगडा गर्यो रे भनेर। बुढाबुढीको झगडा परालको आगो त भन्छन्, तर त्यही परालकै आगो चाहिँ तापिनरहनु है। मनोकामनाहरू पुरा होस्, सधैँ लक्ष्मीले बास गरोस्।
सिधा बस सिधा। ए होइन, पर्दैन आमा, पर्दैन।
लिनुपर्छ, आशीर्वाद हो, लिनुपर्छ लिनुपर्छ।
होस् होस्, पर्दैन आमा। ल।
हुन्छ भाग्यमानी लिनुपर्छ आजको आशीर्वाद हो। नानी आशीर्वाद।
होइन, होस् न, पर्दैन पर्दैन।
होइन, आशीर्वाद लिनुपर्छ त, लिनुपर्छ।
होस् न आमा। लिनुपर्छ नि।
हुन्छ भाग्यमानी आशीर्वाद हो, भाग्यमानी हुनु।
आऊ आऊ भाइ आऊ, छिटो आउन छिटो।
तिमी पनि ढोका। के भन्नु ल?
औ बाबा, यसपालिको दसैँ त जसो तसो टर्यो नि ऋणपान गरेर भए पनि। खै अब ऋण चाहिँ कसरी तिर्नु होला कुनि? खै बडा दसैँ पनि बडा दशा नै भएको छ हौ।
मान्छेलाई दिन पो नलाग्नु त, ऋण त लागोस् न, तिरौला नि।
तपाईँ चाहिँ जिस्की मात्रै रहनु ल।
अन्त बुढाबुढीको के गफ हुँदैछ हौ?
ए नमस्कार है बडा।
ए नमस्कार बडा।
नमस्कार नमस्कार।
उही त हो बडा, दसैँको कुरा हुँदैछ हौ। खै अहिले त बडा दसैँ पनि बडा दशा भएको छ।
होइन कसरी?
अन्त भएभरको सामान लिएर आएपछि त्यही अनुसारको दाम त दिनै पर्यो नि।
तिमीहरूको यही सोच त गलत छ त। तिमीहरूलाई त नानीहरू त कोसेली लिएर भेट्न आएको पो त, थोडी नै सामान बेच्नु आएको। कोसेलीलाई सामान सम्झिनु चाहिँ तिमीहरूकै भुल हो। हेर नानी हो, पाहुना त मेरोमा पनि आयो, मैले त कोसेली अनुसार दाम त दिइनँ, नत्र यस्तै प्रकारले हो भने गरिबले त दसैँ तिहार मान्नु नसक्ने रहेछ। यो दसैँ चाहिँ नि सम्पूर्ण परिवारलाई जोड्ने चाड हो, तर अहिले देखाउटीको कारण परिवारलाई छुट्याउने चाड पो हुँदैछ त। हेर नानी हो, दसैँ हाम्रो संस्कार हो, संस्कृति हो, हाम्रो चिनारी हो। तर अहिले दसैँलाई दशा बनाएको कारणदेखि प्रायले मनाउनु छोड्न थालेको छ। मलाई त चिन्ता पो लाग्न थालेको छ, एक दिन त हाम्रो दसैँ हराएर जान्छ होला। हेर नानी हो, दसैँको अस्तित्व हराउनु चाहिँ हाम्रो जातिको अस्तित्व हराउनु हो। यसैले दसैँलाई चाहिँ दसैँ जस्तै गरेर मनाऊ, दशा नबनाऊ है। ल, निकै ढिलो भइसक्यो, म पनि पल्लो गाउँसम्म जानु छ। ल गएँ है नानी।
औ बाबा, बडाले त एकदम ठिक कुरा गर्नुभयो नि है। लु अब हामी पनि छिटो छिटो काम गरेर घरतिर लागौँ।